यो
त्यसैले यी सबै कुरामा मैले इभेट गर्न खोजेन कि मेरो काङ्ग्रेसको आजको आवश्यकता भनेको यो ठिक कि यो बेठिक, यता जाने कि तपाईँ यता जाने, यसले गर्दा ठिक कि भने हटाउनुपर्छ कि पर्दैन, शेखर कोइराला ठिक कि शेरबहादुर देउवा ठिक, यो बैठक बोलाउनुपर्छ कि बोलाउनु पर्दैन, एमाले सरकार बनाउनुपर्छ कि माओवादीसँग बनाउनुपर्छ, फल्ना चिज हो कि होइन, रवि लामिछानेलाई भैरवमा राख्नुपर्छ कि यहाँ राख्नुपर्छ, थुनेको ठिक छ कि छैन भन्ने यसरी ब्ल्याक एन्ड व्हाइटमा आन्सर खोज्ने काङ्ग्रेसभन्दा के अरे मजाको डिस्कोर्स डेलिबरेसन्सबाट, डेमोक्रेटिक प्रोसेसबाट टुङ्गो पुग्ने पार्टीका रूपमा र ब्रड अम्ब्रेलाको पार्टी जसले के भन्दाखेरि आफ्नो कुराकानीबाट, आफ्नो छलफलबाट, आफ्नो छलफललाई सार्वजनिक गर्ने क्रमबाट, आफूले गरेका के भन्दाखेरि जनतासँग संवादबाट मान्छेलाई भरोसा दिने खालको पार्टी, जहाँ हामीले मत गुमाएको छ त्यो मत पनि फिर्ता ल्याउन सक्ने पार्टीका रूपमा हामीले आफूलाई के अरे परिमार्जित गर्दै लानुपर्ने सट्टा हामी ठ्याक्कै सङ्ख्याको हिसाब मात्रै गरेर के गर्दा कसो हुन्छ, यसो गऱ्यौँ भने हाम्रो कारोबारी खाले मानसिकता बन्यो।
मतलब
त्यो मानसिकता बन्दाखेरि चाहिँ काङ्ग्रेसले आफ्नो यो परम्परावादी शक्तिलाई आश्वस्त गर्ने कुरा मात्रै होइन कि काङ्ग्रेसको एकदम प्रदीप गिरीको तपाईँले कुरा जस्तै प्रदीप गिरीले भने जस्तो अथवा हामी लिबरल डेमोक्रेटिक अर्डर चाहिँ बढी महत्त्वपूर्ण, निर्णय कहाँ के भयो भन्दा निर्णय कसरी भयो भन्ने कुरामा चाहिँ बढी महत्त्व राख्ने एउटा सोच त छ नि त डेमोक्रेसीमा।
कसरी भयो
त्यो तत्त्वलाई चाहिँ आश्वस्त गर्न सक्ने हामीभन्दा पार्टीभन्दा हामी अलिअलि लोभ लालचले पनि बसौँला, आम नागरिकका बिचमा democratic discourse is more important।
यो।
मलाई के भन्दाखेरि कसै कसैले भने त तपाईँलाई थाहा छ नि त, काङ्ग्रेसलाई किन भोट हाल्छौ भन्यो भने मेरै पार्टी सभापतिले पहिले कुराकानी हुँदाखेरि उहाँले एकपल्ट भन्नुभयो, म सम्झिन्छु, this is as profound as it can be। देशको दुर्भाग्य, यो 20-22 वर्ष अगाडि, 25 वर्ष अगाडि भन्नुभयो, देशको दुर्भाग्य काङ्ग्रेसको सौभाग्य एउटा मात्रै लोकतान्त्रिक पार्टी छ नेपालमा।